मेरो नाम राजेन्द्र बहादुर विष्ट, यो हराएको मान्छेको म दाइ हो होइन। उहाँ अब यथार्थ कुरो त उहाँबाट पनि तपाईँले सुन्नु भएको थियो। जो अहिलेको यो हाम्रो यो यहाँको बेङ्गलोर टु नेपाल जो बस चलाइरहेछन् नि यिनीहरूले, म अब यसको बारेमा मात्र होइन कि अरू प्यासेन्जरहरूको प्रतिनिधित्व गरेर पनि म बोलिरहेको छु होइन। भन्दाखेरि न यिनीहरूले टिकट काट्दाखेरि बस नम्बर हाल्दो रहेछ, के गरेर यहाँबाट लियो भेडा बाख्रा जस्तै गरेर पलिया एउटा त्यो ढाबाको उसमा राख्दा रहेछन् होइन। अनि त्यसपछि कोच काच गरेर दुईजनाको सिटमा चारजना गरेर लाँदा रहेछन्। फेरि अब बिच बाटोमा तपाईँको खानाको त्यस्तै समस्या, यिनीहरूको एकै ढाबामा लैजाने 300 रुपियाँ भारू एउटा सादा खानाको, अब त्यही लग्ने कमिसन ह्यान्ड क्यास लिँदा रहेछन् यो स्टाफहरू है, ड्राइभरहरू भयो, ड्राइभरले लिएको मैले देखेको होइन, कमिसन ह्यान्ड क्यास लिँदा रहेछन्। अनि त्यसपछि गयो अब यात्रुहरूलाई पिसाब लाग्यो अथवा कतै पानी तिर्खा लाग्यो भनेपछि अब बोल्ने त नेपाली कन्डक्टर यो स्टाफ नेपाली हुँदो रहेछ, नेपालीलाई भन्दाखेरि यो के अरे ड्राइभरहरू इन्डियन हुँदो रहेछन्। इन्डियनहरूले दाइ चुप, जिधर मैं बोलेगा उधर रोक्ने का, इधर नहीं रोक्ने मिल्ता है। अरे यस्तो किन गर्नु भएको हो भन्दाखेरि होइन ड्राइभर मान्दैन रे भन्ने। हेर्नुहोस् हिजो आउँदाखेरि पनि एकजनाको बच्चाको बिहोस लगभग गर्मीले बिहोस हुन आँटेको, त्यो गर्दाखेरि यिनीहरूले केही सुविधा दिँदैन। कमसेकम पिसाब लागेको ठाउँमा रोकाइदिनुपर्छ, तिर्खा ठाउँमा पानीको के अरे पानी किन्ने ठाउँमा रोकाइदिनुपर्छ, त्यो केही हुँदैन रहेछ सर। एकदम भेडा बाख्रा जस्तो व्यवहार हुँदो रहेछ क्या नेपालीहरूलाई।
कसरी भेटाउनु उहाँलाई होइन?
यहाँबाट गएर त्यो मान्छे यहाँबाट लिएर गयो हामीले होइन। अनि उहाँले के भन्यो, यो हरा ठाउँमा ऊ आफू खुसी गएको हो भन्यो होइन। अब त ल ठिक छ, हामीले यहाँ 40 मिनट यहाँ वेट गऱ्यौँ, खोज्यौँ पनि भन्यो है गाडी स्टाफले। तर ठिक छ ल खोज्या भयो भने हामी जिपिएस ट्यागर चेक गर्छौँ भनेर हामीले उताबाट साउबाट जिपिएस झिकाएर त्यहाँ हेर्दाखेरि बस 1 मिनट 30 सेकेन्ड मात्र त्यहाँनिर रोकिया छ। भनेपछि पिसाब फेर्न गएको मान्छे 1 मिनट कमसेकम यहाँबाट गर्दाखेरि त 4-5 मिनट रोकिया भए ल 10 मिनट पनि रोकिदिया भए हामीले यिनले प्रयास गर्यो मान्थे, तर तिनीहरूले 1 मिनट 1.5 मिनट पनि प्रयास गरेको छैन भन्दाखेरि छोडेको होइन त्यो।
40 मिनट खोज्यो।
हामीसित प्रमाण छ, जिपिएस रेकर्ड हामीले हेरिसकेका छु, त्यो सेभ गरेका छु हामीले।
त्यो ठाउँमा फालेर आएको मात्र हो कि।
त्यसको भन्दाखेरि त त्यो बसले यसलाई छोडे जस्तो भयो नि त।
त्यो संयुक्त कहाँ टिकट काउन्टरबाट, त्यो नेपाली टिकट काउन्टरबाट टिकट काट्नु भएको रहेछ, होइन? त्यो टिकट पनि पाउनु भयो होला तपाईँले।
हजुर हजुर,
कहाँ रहेछ यहाँ सम्पर्क? नेपालमा पनि त सम्पर्क होला नि त कसो?
यी नेपाली काउन्टरहरू छन् यहाँ छ्याप छ्याप, यता छ यता छ, यिनीहरू एजेन्सीहरू यिनीहरूको यो समिति हुँदो रहेछ, बेङ्गलोरमा पनि हुँदो रहेछ, यहाँ पनि हुँदो रहेछ। यहाँबाट यात्रुहरूलाई भन्ने एसी गाडी छ,
यहाँ संयुक्त भन्ने कहाँ रहेछ मेन ठाउँ? यी सबै संयुक्त हो।
यिनीहरू यो काउन्टरहरू यो अलग अलग यिनीहरूको रहेछ, अलग रहेछ होइन।
नाम अलग अलग भए कस्तो भइगयो त?
अनि यिनीहरू भन्ने रहेछ उताबाट एसी छ हाम्रो यस्तो छ भने एसी भनेर उताबाट टिकट काटेको प्यासेन्जरहरू बिचराहरू बिना एसी यहाँ पुगे।
यसको मतलब चाहिँ तपाईँको यात्रुसँग चाहिँ मनग्गे पैसा लिने भाडाको, तर त्यहाँ यात्रुको न सुरक्षा छ न सुविधा छ।
मनज्ञ पैसा लिने, न सुरक्षा छ न के सुविधा छ, एकदम भेडा बाख्रा जस्तो व्यवहार गरिरहेको छ
के भन्न चाहनुहुन्छ? माग के हो तपाईँहरूको?
होइन। यो नेपाल सरकारको ध्यान जाओस् होइन, यस्ता यो रुटमा यस्तो चल्नेमा नेपाल सरकारको एकदम ध्यान जाओस्।
यसरी टिकट काट्न पाउँदैन,
त्यो त पाउँदैन मेरो विचारले, यो त अनलिगल्ली हो सर होइन।
तिनीहरूले काट्यो भने म त बलियाबाट काट्नु, यहाँबाट के कुरा छ, बलियाबाट काट्ने
होइन किन ठिक छ पल्लियाबाट काट्ने भयो भने त्यो अलग कुरा होला, उहाँको देशको उहाँको हुन्छ, तर नेपालमा समिति राखेर यहाँ टिकट काट्नु यो एकदमै अनलिगल हो म भन्न चाहन्छु।
यहाँ टिकट काटेर नगरकोटमा
उहाँको हकमा अब के छ, के माग छ उहाँको?
अब हाम्रो उसको जति खर्च भएको छ उसको हाम्रो यो खोजी नीतिमा ऊ भएको छ, अनि उसको शरीरको एउटा यो के भनौँ न उपचारको अनि हाम्रो खर्चको भरपाई गरी पाऊँ भन्ने छ बस।
अब तपाईँहरू कहाँ जानुहुन्छ?
अब अहिले हामी प्रशासनसित हामी कुराकानी गर्छौँ, उहाँसित हामी यो कुरा राख्छौँ।
ज्ञानेन्द्र बहादुर विष्ट।
के समस्या हो तपाईँलाई?
समस्या अब म यहाँबाट इन्डियाको लागि गएको थिएँ, बेङ्गलोरको लागि होइन। बेङ्गलोरबाट फिर्ता हुने बेला म त्यहाँबाट टिकट काटेर आएपछि बिच बाटोमा महाराष्ट्रको त्यहाँ जङ्गल पुग्ने बेला मलाई कुटपिट गरेर गाडी स्टाफसहित कुटपिट गरेर मलाई मऱ्यो भनेर जङ्गलमा फालेको थियो होइन, फालेको थियो। त्यहाँ मलाई 17 घन्टापछि होस आउँदा म कहाँ छु भन्ने कुरा मलाई आफैलाई थाहा छैन। त्यहाँ बिच बाटोमा मैले ठ्याक्कै रोडको साइडमा आउँदा धेरै थिएन रोड, लगभग 5 मिटर जति रोड थियो, जङ्गलभन्दा 5 मिटर जति रोड थियो। त्यहाँ आउँदाखेरि मैले पानी माग्दाखेरि त्यो पानी पनि कसैले दिएन, एउटा बाजेले पानी दियो। त्यहाँ आउँदाखेरि म कहाँ छु बाजे, मलाई थाहा थिएन कहाँ छु के छु भन्ने कुरा। कहाँ छु बाजे भनेर त्यहाँ सोद्धाखेरि महाराष्ट्र छौ भन्यो। अब यी हिन्दीमा।
बाटोमा चाहिँ पठाएको थियो है सर।
म उसको दाइ हो।
एकैछिन है।
हजुर, मेरो नाउँ भरत विष्ट हो सर। म चाहिँ यो अब ज्ञानेन्द्र विष्टको ठुलबुवाको छोरा हो। यो गाडीवालाहरूले एउटा भिजुअल चाहिँ हामीलाई पठायो, तपाईँको मान्छे पिसाब फेर्छु भनेर महाराष्ट्र जङ्गलमा गाडी रोकेर फरार भयो, हामीले भेट्टाउन सकेनौँ। 2-3 ठाउँमा चाहिँ त्यसलाई चाहिँ हामीले भागेको चाहिँ के अरे छोप्यौँ, यो तरिकाले छोपेर त्यसलाई बसमा हाल्यौँ भनेर एउटा भिडियो बनाएर आफ्नो सेभको लागि उनीहरूले पठाएको थियो। अनि उसले हामीलाई लोकेसन पठायो, महाराष्ट्रको यो ठाउँबाट तपाईँको भाइ चाहिँ भाग्यो भनेर लोकेसन पठायो। मलाई विश्वास भएन, म चाहिँ त्यो बस कहिले पलिया पुग्ने हो भनेर चाहिँ पलिया एक दिन अगाडि नै गएर बसेँ है। पलिया गएर बसेपछि अब त्यो के अरे गाडीको त्यहाँ टिकट काट्ने मान्छेको चाहिँ बेङ्गलोर मैले नम्बर पत्ता लगाएँ इन्डियन सिमबाट। अनि उसले चाहिँ अब न बसको न के अरे अब टिकट मलाई पठाएको थियो, बसमा चाहिँ न गाडीमा सिट नम्बर छ न चाहिँ गाडी नम्बर चाहिँ छ। मैले हजुरलाई चाहिँ देखाएँ, मेरो मोबाइलमा चाहिँ छ, अब भिडियो पनि देखाउँला, तिनीहरूले मलाई सेन्ड गरेको त्यो म्याप लोकेसन पनि तिनीहरूले मलाई पठाएको देखाउँला म। अनि त्यसपछि चाहिँ त्यहाँ मैले पेसेन्जरहरूलाई बुझेँ। पहिला त त्यसले राति 9 बजेसम्म चाहिँ न गाडीको स्टाफको नम्बर चाहिँ बतायो, न चाहिँ के अरे त्यो गाडी नम्बर नै बतायो। पछि मैले एक इन्डियन पलियावाला हाम्रो यो कस्टममा हेर्ने नागेन्द्र चौधरीजीले चाहिँ उसलाई हिन्दीमा थर्कायो, उनके आदमी यहाँ पलिया तक पहुँचे है ढूंढने के लिए पत्रकार लेके, तू गाड़ी नंबर और स्टाफ का गाड़ी में कौन स्टाफ है तेरा बताएगा कि नहीं, नहीं तो मैं पुलिस थाना से हूँ भनेर चाहिँ उनले भन्ने बेला अनि बल्ल चाहिँ उसले मलाई मेसेजमा चाहिँ गाडी नम्बर, गाडीमा आएको स्टाफको नम्बर पठायो है। त्यसपछि चाहिँ त्यो नम्बरमा मैले फोन गरेँ, उसले चाहिँ मलाई लेखेर के पठायो भने बिहान 4 बजे टाटा ढाबामा चाहिँ यो गाडी पुग्छ, तपाईँ 4 बजे पुग्नु होला पेसेन्जरहरूलाई भेटेर सोध्ने भएपछि भनेर मेसेज पठायो। त्यो मेरोमा चाहिँ सेभ छ। त्यसपछि म 4 बजे राति नै अटो लिएर हामी दुईजना गएका थियौँ टाटा ढाबा भन्ने ठाउँ पलियाको पुग्यौँ। त्यहाँ पुगेर चाहिँ सबै पेसेन्जरहरू नेपाली चाहिँ थिए, तर त्यो सबलाई चाहिँ उसले के भनेको रहेछ भनेपछि उनको मान्छे चाहिँ गाडी रोकाएर पिसाब फेर्छु भनेर रोकाएर पिसाब नफेरिकन भागेको हो भनेर चाहिँ भनिदिनु होला भनेर चाहिँ भनेको रहेछ। र मैले सबैसँग रिक्वेस्ट गर्ने बेला तपाईँको मान्छे चाहिँ जिउँदै छ, पागल भएको चाहिँ छ, एकदम पागल चाहिँ छ, के अरे तर गाडीवालालाई नछोड्नुहोस्, गाडीवालालाई चाहिँ लगेर जानुहुन्छ भने पागल भएको अनि के अरे मान्छे चाहिँ तपाईँ भेटाउन सक्नुहुन्छ भनेर चाहिँ भनेको थियो।
त्यो पनि हामीले चेक गरेँ। पिसाब फेर्ने भन्ने ठाउँमा 1 मिनट 39 सेकेन्डमा।
त्यसपछि हामी आयौँ यही सँग त्यो उनीहरू त्यहाँबाट उसले बस पल्टी गर्यो। त्यो गाडी चाहिँ पलियासम्मको मात्रै थियो होइन। पलियाबाट चाहिँ अब त्यो अरू पेसेन्जरहरूलाई उसले त्यो अर्को लोकल बसमा हाल्यो, हामी भाडा तिरेर आयौँ। आइसकेपछि चाहिँ बाटोमा पनि मैले 2-3 जनालाई सोध्न खोजेँ, यथार्थ भनिदिनुहोस् के भएको हो भनेर चाहिँ भन्ने बेला अब उनीहरूले आफ्नो नाउँ ठेगाना बताएनन्। लेडिजहरूले भनेको थिए को म लम्की हो मेरो घर भनेर एउटा लेडिजले पिटाइ चाहिँ पाछ, गाडीवालाले पनि पिट्या छन्, त्यो बिचरालाई चाहिँ धेरै चोट लागेको छ। अब के भन्ने, त्यसलाई गाडीवालालाई नछोड्नुहोस्, अब हामीलाई त त्यही भनिदिनु सबले चाहिँ भनेर चाहिँ बस रोकेर चाहिँ भने हो। पलिया नपुग्दै उसको मान्छे पलिया आइसकेका छन्, तर तपाईँहरूले भनिदिनु होला कि के अरे तपाईँहरूले भनिदिनु होला कि के अरे त्यो मान्छे चाहिँ आफै गाडी रोकाएर त्यो के अरे भागेको भनिदिनु होला भनेर चाहिँ भनेको थियो। र अनि यहाँ आइसकेपछि हामी चाहिँ तिनीहरू आफै अटोमेटिक हामी जिपर्का नपुग्दै ती स्टाफहरू अगाडि हामीभन्दा अगाडि के जो बसमा थिए नि जिपर्का पुगेका आफू सेभ हुनलाई रहेछन् के हो होइन। म जान सकेन सर, म एकदम रोएको रोएँ। मैले दुईजना, एकजना हाम्रो फुपूको छोरा र एकजना भाइ आउँदैछ बोहरा भाइ हाम्रो गाउँले, उहाँलाई गएर त्यहाँ जाहेरी दिनुहोस्, म चाहिँ जान नसक्ने भयो भनेर यहीँ एक बोतल पानी पिएर बसेँ। पछि म।